ल है साथीहरू, सेवारो सबैजनालाई। आज चाहिँ म आमालाई उपचारको लागि धरमपुर भट्ट होमियोमा लाँदैछु। त्यहाँ चाहिँ नसाको राम्रो उपचार हुन्छ अरे भन्ने कुरा सुनेर आमालाई लाँदैछु। योभन्दा 2-3 वर्ष अगाडि हामीले विराटनगरको न्युरो हस्पिटलमा पनि लगेका थियौँ, तर आमालाई त्यहाँ लगे पश्चात केही सुधार चाहिँ भयो, तर निरन्तर नियमित औषधि सेवन नगरेको कारणले फेरि पनि आमाको ढाड बल्झिएको छ। अनि आमालाई चाहिँ आज बाइकमा लाँदैछु होइन। हेरौँ आमाको उपचार सकेसम्म राम्रो होस् भनेर कामना गर्छु। अब त्यो भट्ट होमियोमा कतिको राम्रो उपचार हुन्छ, आमालाई लाँदैछु है आज।
मार्दा झन् दुख्छ, त्यसमा नमान्ने तपाईँ।
बिउ बोक्नु नै पर्दैन अरे, बरु आफै बोक्नु अरे भाउजूले नि। अनि अब बिउ बोक्नु आउँछ नि त भनेको कि पर्दैन नि, झन् खेरो जान्छ भन्नु, म खेरो जान्छ अरे, म
चेक गर्नु त पर्दैन।
म हेरिदिन्छु, प्रेसर हेरिदिन्छु, यहाँ दबाई खुवाउँछु,
बिउ बोक्नु पर्दैन अरे। गएर जान्छ बिहानै आइपुग्छ।
सबै हेर्छु नि। यो हातमा हेर्नुहोस्,
5:30 बजे आइपुग्दा हुन्छ नि तर
जाडो धेरै हुन्छ कि क्या हो?
अब
5:30 नभए 6 बजीतिर आइपुग्छु म।
बाटोमा बाइकमा बस्दा हावाले
होइन, ठिक छ, ठिक छ, नआउनुपर्छ। बुढाबुढी भएपछि होस गर्नुपर्छ। पेट दुख्ने भने चाहिँ केही हुन्छ हुँदैन?
हजुर,
भुँडी दुख्ने, ड्याउड्याउ डकार आउने त्यस्तो केही हुन्छ?
भुँडी त कहिले कहिले दुख्छ।
कहिले कहिले दुख्छ। यसो यहाँ धरिदिनु भयो, मान्छे पटेर बाँध्नु भएको छ।
हामी यतिखेर यो झापा धरमपुरको होमियोपेथिक भट्ट होमियोमा आएका छौँ आमाको नसाको उपचारको लागि। योभन्दा अगाडि निकै धेरै धेरै उपायहरू गऱ्यौँ, तर पनि आमाको नसाको बिरामी चाहिँ ठिक नभएको कारण आज यो धरमपुरको
भट्ट
भट्ट होमियोमा आएका छौँ। आशा छ आमाको उपचार सफल हुन्छ, आमाको ढाड राम्रो हुन्छ भन्ने आशा गर्छौँ। यतिखेर चाहिँ आमाको उपचार चेक जाँच भइरहेको छ। अब हेरौँ औषधि सेवन गरेपछि के नतिजा आउँछ।
यहाँ प्रेसर त कस्तो छ नि सर?
प्रेसर राम्रै रहेछ, प्रेसर नराम्रो छैन, ठिकै छ।
राम्रै छ नि।